रवि लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा दर्ता, सम्पत्ति शुद्धिकरणमा 28 करोड बिगो दावी। रवि पत्नी निकितालाई पनि मुद्दा। रवि लामिछानेको सांसद पद निलम्बन हुने। सहकारी ठगीमा माओवादी युवा नेता दिपेश पुन पनि प्रतिवादी। रविसँगै संगठित अपराधमा मुद्दा। पूर्व डीआईजी छविलाल जोशी विरुद्ध 74 करोड भन्दा बढी बिगो माग दावी। ओली सरकारको कार्यशैलीप्रति कांग्रेस भित्र चुलियो असन्तुष्टि। धनराजको दफा 64 कांग्रेसकै मन्त्री अजयले फिर्ता लिँदा माओवादीको नोट अफ डिसेन्ट। समस्या पहिचान गरी समाधानको प्रस्ताव ल्याउन त्रिवी पदाधिकारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। केही दिनमै संयन्त्र बनाएर संविधान संशोधनको काम सुरु गर्छौं, कांग्रेस महामन्त्री गगन थापाको भनाई। शान्तिपूर्ण राजनीतिमा आएको मुद्दा फिर्ता सम्बन्धी प्रस्तावबाट पछि हट्यो सरकार। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छिटो टुंग्याउन सांसदहरूको माग। दरबार मार्गमा कांग्रेसी युवाको गुण्डागर्दी, तरुण दल र नेवी संघका नेताहरू पक्राउ। पार्टी संगठनलाई व्यवस्थित गर्न केन्द्रीय सदस्यलाई जिम्मेवारी दिइने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। न्याय परिषद नियमावली संशोधन विरुद्ध बारको आन्दोलन कायमै रहने बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई। विधेयक समितिको बैठक नबसे स्पष्टीकरण सोध्ने सभामुख देवराज घिमिरेको चेतावनी। संविधान संशोधनका लागि केही दिनभित्रै कांग्रेस एमालेको संयन्त्र बन्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। जनकपुर बोल्ट्सका समर्थक माथिको हरकत कुनै पनि बहानामा स्वीकार्न नसकिने जिकिर। विदेशी लगानीकर्तालाई उत्साहित, स्वदेशीलाई निरुत्साहित गर्ने प्रवृत्ति हावी भयो, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको भनाई। न्युयोर्कमा विवेक पङ्गेनीको अन्तिम विदाई। हनी ट्र्याप प्रकरणमा इन्सपेक्टर बिनु कुमारी अदालतमा उपस्थित। कैलालीमा आधा किलो सुनसहित 2 भारतीय नागरिक पक्राउ। 13.53 अङ्कले घट्यो शेयर बजार, कारोबार 4.5 अर्ब। अन्तर्राष्ट्रिय खबरमा कतारले दमास्कसमा 13 वर्षदेखि बन्द रहेको दूतावास पुनः खोल्यो। रुसको क्रुक्स क्षेत्रमा युक्रेनी मिसाइल आक्रमणमा 6 जनाको मृत्यु। हंगेरीको औद्योगिक नीति भविष्य इलेक्ट्रोमोबिलिटीमा छ, प्रधानमन्त्री ओर्बानको जिकिर। 2024मा जलवायु परिवर्तनका प्रभावहरू अत्याधिक रहेको विज्ञहरूको दावी। खेल खबरमा भारतले जित्यो एसिया कपको उपाधि। एनआरटी झापा कपको फाइनलमा। एनपीएल जितेको उपलक्ष्यमा जनकपुरमा साधु सन्तलाई भण्डारा। बार्सिलोना घरेलु मैदानमा पराजित।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा दर्ता, सम्पत्ति शुद्धिकरणमा 28 करोड बिगो दावी। यस सम्बन्धी प्रसंगबाट। पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको हो। रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा 27 करोड 89 लाख 4 हजार रुपियाँ बिगो दावीसहित मुद्दा दर्ता भएको सरकारी वकिल कार्यालय कास्कीकी सूचना अधिकारी शान्तिदेवी शर्माले जानकारी दिइन्। तीनवटै कसुरमा अभियोग दर्ता भएको रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्र 27 करोड 89 लाख 44 हजार 705 रुपियाँ बिगो राखिएको छ। यसअघि शुक्रबार थप 40 करोड 20 लाख 76 हजार 149 रुपियाँ बिगोसहित 19 जना विरुद्ध अभियोग दर्ता भएको थियो। कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 बिगो पुगेको छ। सोही बिगोमा नै थप 44 विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। साथै पूर्व डीआईजी छविलाल जोशी, जीविका साझेदार रामप्रसाद खनाल र कर्मचारी लीला पछाई विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र संगठित अपराधको कसुर अभियोग पत्र दर्ता भएको छ। 19 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको अभियोग दर्ता हुँदा अन्यका हकमा सहकारी ठगीको अभियोग दर्ता भएको छ। लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैरकानूनी रूपमा आर्जन गरेको आरोप लगाइएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले रवि विरुद्ध 27,89,44,705 रुपियाँ बिगो माग दाबी भए पनि निकिताको हकमा लागेको आरोपबारे केही बताएकी छैनन्। निकिता सहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको हो। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले 5 जनामाथि जफत प्रयोजनका लागि मुद्दा चलाएको बताइन्। त्यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा मागदाबी अनुसारको सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। त्यसरी प्रतिवादी बनाइएकाहरूमा पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने मागदाबी गर्दै प्रतिवादी बनाइएको हो। सहायक न्यायाधिवक्ता शर्माका अनुसार आइतबार 31 जनालाई प्रतिवादी बनाइएकोमा 8वटा कम्पनीहरू हुन् भने 5 जना विरुद्ध जफत प्रयोजनका लागि मात्रै मुद्दा चलेको हो। यो प्रकरणमा कुल 63 जना विरुद्ध मुद्दा दायर भएको उनले बताइन्। सम्पत्ति शुद्धिकरणमा रवि पत्नी निकिता पौडेल, छविलाल जोशीकी श्रीमती पद्मा, छोरा रोचक जोशी, लीला पछाईको आमा राधा पछाई, दिदी गीता पछाईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपियाँ भन्दा बढी गैर कानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। सहकारी बचत अपचलन मुद्दामा रवि लामिछाने, जीवी राई, छविलाल जोशीसँगै माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनलाई पनि प्रतिवादी बनाइएको छ। सरकारी वकिलले प्रहरी प्रतिवेदनका आधारमा कास्की जिल्ला अदालतमा सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई पनि प्रतिवादी बनाएको हो। माओवादीका युवा नेता पुनलाई फरार प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा 44 जनालाई प्रतिवादी कायम गरिएको छ। 5 जनालाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शर्माले बताइन्। सुन तस्करी प्रकरणमा समेत पक्राउ परेर केही समय अघि छुटेका दिपेश पुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा हुन्। पूर्व डीआईजी छविलाल जोशी विरुद्ध 74 करोड़ भन्दा बढी बिगो माग दावीसहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। आइतबार सरकारी वकिलको कार्यालयले 74,34,71,055 रुपियाँ 52 पैसा बिगो माग दावीसहित मुद्दा दायर गरिएको सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले जानकारी दिइन्। सरकारको कार्यशैलीप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिन थालेको छ। संसदको पहिलो शक्ति नेपाली कांग्रेस र दोस्रो शक्ति नेकपा एमाले मिलेर सरकार बनेको छ। तर घोषित प्रतिबद्धता र जनतामा रहेको निराशा चिर्न सरकार असफल बन्दै गएको तर्क कांग्रेसका नेता कार्यकर्ताहरूले गर्न थालेका छन्। कुनै समय कांग्रेस एमाले मिलेर सरकार बन्नुपर्छ भन्ने वकालत गर्दै हिँड्ने तथा माहौल बनाउने नेताभित्र पर्छन् डाक्टर शेखर कोइराला। यसका लागि पटक पटक उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बसेर संवाद पनि गरेका थिए। कोइरालाले भने जस्तै कांग्रेस र एमाले मिलेर सरकार बने पनि उनी हाल आफैले विश्वासको मत दिएर प्रधानमन्त्री बनाएको ओली नेतृत्वको सरकारप्रति सन्तुष्ट छैनन्। सुदूरपश्चिम प्रदेशमा रहेका कोइरालाले आइतबार बिहान मात्र धनगढी विमानस्थलमा सञ्चारकर्मीहरूसँग सरकार बनेको 5 महिनासम्म पनि अपेक्षा अनुसार काम गर्न नसकेको स्वयं प्रधानमन्त्रीले नै स्वीकार गरेको उल्लेख गरे। ठूला दल मिलेर बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्नु नै असफलताको उदाहरण भएको कोइरालाको बुझाइ छ। सरकार बनेको 5 महिना जति भयो, जनताले अपेक्षा गरे जस्तो काम सरकारले गर्न सकेको छैन, केही भइरहेको छैन भन्ने कुरा प्रधानमन्त्री नै भनिरहनु भएको छ। कोइरालाले भने मन्त्रीमण्डल चेन्ज गर्ने कुरा पनि सुनिन्छ, तर सरकारलाई असफल हुने छुट भने छैन। कांग्रेसभित्र इतर समूहका नेता तथा उनको समूहले मात्र सरकार असफल हुन लाग्यो भन्ने अभिव्यक्ति दिइरहेको छैन। पार्टीका तर्फबाट कांग्रेस एमाले बीच समन्वयका लागि बनेका विभिन्न कार्यदलमा बसेर काम गरिरहेका महामन्त्री गगन कुमार थापा पनि जनताको आशा अनुसार वर्तमान सरकार चल्न नसकेको बताउन थालेका छन्। महामन्त्री थापाले शुक्रबार काठमाडौँमा कैलाश कोइरालाद्वारा लिखित शास्त्र उपन्यासको समारोह पश्चात सञ्चारकर्मीसँग सरकार गठनको उद्देश्य अनुसार काम हुन नसकेको बताए। तर उनको दावी अनुसार सरकारको फेरबदल हुने अवस्था अहिले छैन। यद्यपि सरकारले अहिले गर्न नसकेका कामबारे प्रधानमन्त्री सचेत रहनुपर्ने अवस्था चाहिँ छ। सरकार बनिसकेपछि जुन खालको आशा थियो ती आशा अनुरूप जसरी डेलिभरी हुनुपर्ने हो त्यो हुन सकेको छैन, थापाले भने। असार 17 को मध्यरातमा सरकार बनाउन कांग्रेस एमाले सहमत भएका हुन्। उक्त सहमति अनुसार केपी शर्मा ओलीको नेतृत्वमा हाल सरकार छ। सरकारको सबैभन्दा ठूलो सहयोगी दल कांग्रेस हो। दुई दलले मध्यरातमा 7 बुँदामा सहमति गर्दै सत्ता समीकरण बनाएका हुन्। उनीहरूले राजनीतिक स्थायित्वलाई सहमतिको मूल प्रस्थान बिन्दु र संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका थिए। यसबाहेक अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार पार्ने र आर्थिक गतिविधिलाई चलायमान बनाउँदै आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गर्ने भनिएको थियो। यसबाहेक पनि कांग्रेस एमाले सरकार बन्दा राष्ट्रिय हितको रक्षा गर्ने, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिने उल्लेख गरिएको थियो। अर्को महत्त्वपूर्ण विषय चाहिँ भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उल्लेख थियो। साथै राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने उल्लेख थियो। त्यसैले सरकार बनेको 5 महिनाको अवधिमा सरकार बनाउँदा अघि सारिएको प्रतिबद्धता र गरिएको बाचा कुनै पूरा नभएको भन्दै आफै सहभागी सरकारको विषयमा कांग्रेसले प्रश्न उठाउन थालेको सो पार्टीका नेताहरूको तर्क छ। प्रतिनिधि सभा सदस्य समेत रहेका कांग्रेस केन्द्रीय सदस्य सञ्जय गौतम सरकारको प्राथमिकता र कार्यशैलीको तादात्म्यता नै मिल्न नसकेको तर्क गर्छन्। जनतामा देखिएको निराशालाई हल गर्न सरकारले कतैबाट पनि आशाको संचार गर्न नसकेको तर्क गौतमको छ। यो सरकार सफल हुने कम्पोनेन्ट त हिजोको 7 बुँदे हो नि, त्यसमा सरकार सिरियस हुनै सकेन, खै कता र कहाँ अल्झियो। गौतमले भने जनतामा भएको निराशालाई आशामा बदल्न कहीँ कतैबाट प्रयास त हुनु पर्यो नि। गौतम संविधान संशोधनको विषय कहाँ पुग्यो भन्ने प्रश्न पनि उठाउँछन्। संविधान संशोधनको विषयमा सरकारले छलफल प्रक्रिया अघि बढाउनु पर्ने थियो। अरू दललाई विश्वासमा लिनलाई समय लाग्ने भए वार्ता संवादको प्रक्रिया त अघि बढाउनु पर्ने थियो नि। उनले थपे 5 महिनाको अवधिमा बहस नै चलेन। संस्थापन इतर मात्र होइन, पार्टीभित्र सभापति शेरबहादुर देउवा निकट मानिने केन्द्रीय नेताहरू पनि सरकारको कार्यशैलीप्रति आक्रोशित नै देखिन्छन्। संविधान संशोधन भने पनि त्यस एजेन्डालाई संस्थागत गर्ने गरी अघि नबढ्नु, भ्रष्टाचार नियन्त्रण र सुशासन भने पनि ओडा तहसम्म भ्रष्टाचार मौलाउनु, समाजमा अराजकता थपिनु, अर्थतन्त्रमा देखिएको शिथिलता कायमै रहँदा सरकारले प्रभावकारी हस्तक्षेप गर्न नसक्नु लगायतका विषयमा संस्थापन निकट नेताहरू पनि असन्तुष्ट रहेका छन्। कांग्रेस प्रसार विभाग प्रमुख समेत केन्द्रीय सदस्य मीन विश्वकर्मा अघिल्लो सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटमा काम गर्न समस्या हुने बताउँछन्। पूरक बजेट सरकारले नल्याएको भन्दै उनी विकासभन्दा पनि जनसेवामा सरकारले काम गर्न सक्नुपर्ने धारणा राख्छन्। राजनीतिक दलका नेता कार्यकर्ताहरूमाथि विभिन्न अदालतमा चलिरहेका मुद्दा फिर्ता लिन सकिने प्रावधान सहितको कानून संशोधन गर्ने मस्यौदा सरकारले फिर्ता लिएपछि माओवादी केन्द्रले असहमति जनाएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा कानून मन्त्री अजय कुमार चौरासियाले यसअघि नै केही नेपाल ऐन संशोधनको 64 नम्बर बुँदा फिर्ता लिने भनिएकाले फिर्ता लिएको घोषणा गरेका हुन्। यो प्रावधान तत्कालीन प्रधानमन्त्री प्रचण्ड र कानून मन्त्री धनराज गुरुङको पालामा ल्याइएको थियो। सरकारले विभिन्न अदालतमा विचाराधीन रहेका मुद्दा फिर्ता लिन सक्ने गरी केही नेपाल ऐन मार्फत ल्याएको कानून संशोधन फिर्ता लिएको घोषणा मन्त्रीले गरेपछि माओवादीका सांसदहरूले असहमति दर्ज गरेका हुन्। ऐनको दफा 64मा सशस्त्र द्वन्द्व वा भूमिगत रहेको राजनीतिक शक्ति शान्तिपूर्ण राजनीतिमा आए तिनका नेता विरुद्ध जुनसुकै अदालतमा रहेको जस्तोसुकै मुद्दा सरकारले फिर्ता लिन सक्ने प्रावधान प्रस्ताव गरिएको थियो। यसमा तत्कालीन मन्त्री धनराजको कांग्रेसकै नेताहरूले आलोचना गरेका थिए। आइतबारको बैठकमा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती सहितका सांसदहरूले आफ्नो पार्टीका तर्फबाट यो व्यवस्था फिर्ता लिने कुरामा असहमति दर्ज गरेका छन्। माओवादीका सांसद रामकुमार राईले पनि घरतीको भनाइमा समर्थन जनाए। उनले यो दफा राजनीतिक आन्दोलनपछि शान्ति वार्तामा र खुला राजनीतिमा आएका दलहरू र तिनका नेताहरूसँग जोडिएकाले अहिले फिर्ता लिने कुरामा सहमत हुन नसकिने बताएका छन्। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार करिब 3 घण्टा भएको अनौपचारिक सिनेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायत क्षेत्रका प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाएका छन्। प्रधानमन्त्री ओलीले सबै क्षेत्रका समस्या र मागलाई समेटेर सरोकार भएका पक्षसँग थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषय प्रस्तावका रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिए। गत मंसिर 27मा किर्तिपुरमा भएको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी र सिनेट सदस्यहरूबीचको दूरी बढेको महसुस भएपछि कुलपति ओलीले विस्तृत छलफल गर्न आइतबारका लागि समय निर्धारण गरेका थिए। सिनेट सदस्यले कुलपति स्तरबाट यस प्रकारको बैठक पहिलो पटक राखिएको र आफ्ना कुरा खुलेर राख्न पाइएको बताएकोमा धन्यवाद दिएका थिए।
सिनेट सदस्यका सुझाव सुनेपछि प्रधानमन्त्री ओलीले पर्याप्त गृहकार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह गरे। मंसिर 27 को सिनेट बैठकका छलफललाई बङ्ग्याएर सामाजिक सञ्जालमा प्रस्तुत गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सिनेटर सार्वजनिक खपतका लागि नभई समस्या समाधान र सुधारको मुख्य मुद्दामा तर्कपूर्ण रूपमा केन्द्रित हुनुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले आफूलाई विश्वविद्यालयबाट व्यक्तिगत रूपमा लिनु दिनु केही नभएको स्पष्ट गर्दै त्रिवीको विकास, रक्षा, प्रवर्धन र प्रगति नै साझा चिन्ता हुने भएकाले यसको मर्यादा, गरिमा र साखलाई जोगाउन सबैलाई आग्रह गरे। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्रै संयन्त्र बनाएर काम सुरु गर्ने बताएका छन्। आइतबार काठमाडौँमा कांग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ 13 को दोस्रो वडा सम्मेलनलाई सम्बोधन गर्दै थापाले कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताए। थापाले संयन्त्रले संविधानमा न्यूनतम चलाउनु पर्ने र चलाउन सक्ने विषयमा समझदारी कायम गर्ने बताए। अरू राजनीतिक दलहरूसँग संवाद गर्छौं, किनभने यो संविधान भनेको कांग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। उनले भने, माओवादी मधेसका अरू दलसँग संवाद गर्छौं, दलहरूको बीचमा समझदारी बनाउँछौं, न्यूनतम कुराहरू संशोधन गर्छौं। गठबन्धन बनाएर चल्नुपर्ने बाध्यताबाट संविधानलाई बाहिर निकाल्ने उनले बताए। एउटा राजनीतिक दलले एउटा निर्वाचनमा जाँदै गर्दा एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ उनले भने। संविधान संशोधनपछि एउटा अवधि एउटा राजनीतिक दलले सरकार चलाउन पाउने अवस्था बनाउने बताए। महामन्त्री थापाले संयन्त्र सुझबुझपूर्ण ढंगले बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने बताए। उनले सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्नै पर्ने न्यूनतम कुराहरूको संशोधन हुने बताए। महामन्त्री थापाले 2084 को निर्वाचनमा जाँदा 2081 देखि 83 सम्मको कामको जिम्मेवारीबाट कुनै पनि राजनीतिक दल भाग्न नहुने बताए। उनले यो अवधिमा आफूले गरेका कामहरूको फेहरिस्त बोकेर जनतासँग जान सक्ने हैसियत बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकमा विधेयकको दफावार छलफलमा सहभागी हुँदै सांसदले यस्तो धारणा राखेका हुन्। बैठकमा नेपाली कांग्रेसका सांसद जीवन परियारले विधेयक समितिमा आएको एक वर्ष हुन लागेको उल्लेख गर्दै ऐन पारित गर्न दिनरात मेहनत गर्नुपर्ने बताए। उनले समितिमा अझै धेरै ऐन बनाउन बाँकी रहेको उल्लेख गर्दै छिटो टुङ्गोमा पुर्याउने गरी छलफल अगाडि बढाउन कानून मन्त्रालयको ध्यानाकर्षण गराए। बैठकमा बोल्दै नेकपा एमालेका सांसद सुहाङ नेमाङले समितिको औचित्यमाथि प्रश्न उठ्न थालेको उल्लेख गर्दै ऐन निर्माणका सवालमा समितिले अझै सक्रिय भएर काम गर्नुपर्ने बताए। उनले जनताको नजरमा सांसदले आफ्नो भूमिका प्रभावकारी रूपमा वहन गरेको नदेखिएको बताए। ऐन निर्माणका क्रममा अलमल हुने कुरा उठाउन नहुनेमा उनको जोड थियो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद एवं कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदीले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा समेत सम्बन्धित मन्त्रालयका प्रतिनिधि समितिमा उपस्थित नहुने भएका कारण ढिलाइ भइरहेको बताए। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले वन र स्वास्थ्य मन्त्रालयसँग थप छलफल गरेर विधेयक टुङ्गोमा पुर्याउने प्रतिबद्धता व्यक्त गरे। उनले ऐन र विधेयक निर्माणका लागि मन्त्रालय निरन्तर छलफलमा रहेको समेत बताए। विभिन्न 79वटा कानूनलाई संशोधन गर्न उक्त विधेयक ल्याइएको हो। काठमाडौँ दरबार मार्गमा भएको एक कुटपिटको घटनामा सत्तारूढ नेपाली कांग्रेस सम्बद्ध युवाहरू पक्राउ परेका छन्। जय नेपाल रोडमा सञ्चालित लिक्विड लाउन्ज बारमा गुड फ्राइडे मनाएर घर फर्किन लागेका बैतडीका रमेश भट्टमाथि कुटपिट हुँदा नेपाल तरुण दलका केन्द्रीय सदस्य कुलध्वज लामा, काभ्रेका जिल्ला अध्यक्ष सुजन लामा सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको हो। घटनाका प्रत्यक्षदर्शी नवीन बाइबाका अनुसार शुक्रबार राति नै बारमा पुगेका भट्टले आफू गृहमन्त्री रमेश लेखकको भान्जा भनी परिचय दिएका थिए। बिहान करिब 2:45 बजे काभ्रे तरुण दलका नेताहरू त्यहाँ पुगे। पुग्ने बित्तिकै उक्त बारका सञ्चालक सञ्जीव लामा स्यालले भट्टको परिचय दिए। नाम सुन्नासाथ सुजनले हावा कुरा गर्ने फुर्ती लगाएको हो भन्दै उनले गृहमन्त्रीको भान्जा भएको कुरा अस्वीकार गर्दै थिए। पिसाब फेर्नका लागि भट्ट शौचालय निस्कने बित्तिकै सुजन कुलध्वज सहितको समूहले भट्टमाथि हातपात गरेको थियो। धारिलो हतियार प्रयोग भएको छ, घाइतेको खप्पर फुटेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। घाइते भट्ट खतरा मुक्त छन्, उपचारपछि अस्पतालबाट डिस्चार्ज भएको उनले बताए। घटनाको खबर पाउनासाथ प्रहरी वृत्त दरबार मार्गको टोली त्यहाँ पुगेको थियो। हामीले कुटपिटमा संलग्न मानिस पहिचान गरी नियन्त्रणमा लियौं, त्यसपछि जिल्ला प्रहरी परिसरलाई बुझाइदियौं। दरबार मार्गका डीएसपी राजकुमार श्रेष्ठले भने अहिले पक्राउ परेका 6 जनाका विरुद्ध परिसरले मुद्दा चलाएको छ। प्रहरीका अनुसार घाइते भट्ट पेसाले IT engineer हुन्। एक निजी कम्पनीमा काम गर्ने उनी काठमाडौँ कलङ्कीमा गृहमन्त्री रमेश लेखकको घर नजिकै बस्छन्। उनी गाउँले नाताले मात्रै मन्त्रीका भान्जा पर्ने हुन्। उनीमाथि आक्रमणमा संलग्न तरुण दलका केन्द्रीय सदस्य कुलध्वज लामा, जिल्ला अध्यक्ष सुजन लामा, गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गरेका तीर्थ लामा र दावा लामाहरूसँग निकट रहेको प्रहरीले जनाएको छ। तीर्थ नेपाली कांग्रेसका तर्फबाट दोस्रो संविधान सभा सदस्य र अहिले प्रदेशसभा सदस्य छन्। दावा 2079 को स्थानीय निर्वाचनमा नेपाली कांग्रेसकै तर्फबाट भुम्लु गाउँमा पालिकाको उपाध्यक्षमा निर्वाचित भएका थिए। त्यसअघि उनी तरुण दलका जिल्ला अध्यक्ष थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी संगठन र फाँटभित्रका कामलाई व्यवस्थित गर्न केन्द्रीय कमिटिका सदस्यलाई जिम्मेवारी दिएको बताएका छन्। अध्यक्ष नेपालले एक विज्ञप्ति जारी गर्दै प्रदेश स्तरमा किसान, मजदुर, महिला, युवा, विद्यार्थी, पेसागत बुद्धिजीवी र उद्योगी व्यवसायीलाई व्यवस्थित गर्न नेताहरूलाई पठाइएको कार्यविभाजनमा प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाइएको बताए। प्रदेश इन्चार्जको संयोजनमा प्रदेश अन्तर्गत जिम्मेवारीमा रहेका पोलिट ब्युरो सदस्यको परामर्शबाट केही फाँटको इन्चार्जको जिम्मेवारी विभाजन गर्न जोड दिँदै उनले प्रदेशका कतिपय फाँटमा केन्द्रीय कमिटिका सदस्यलाई जिम्मेवारी तोकेकाले जनसंगठनका अध्यक्षलाई सम्बन्धित जनसंगठनको जिम्मेवारी यथाशीघ्र छोड्न निर्देशन दिए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एउटा मात्र संघीय निर्वाचन क्षेत्र भएको जिल्लामा एक भन्दा बढी सह इन्चार्ज भएमा जिल्ला इन्चार्जको संयोजनमा प्रदेश निर्वाचन क्षेत्रमा जिम्मेवारी तोकेर काम गर्न सक्ने उल्लेख गरे। केन्द्रीय कमिटी सदस्यलाई तोकिएको निर्वाचन क्षेत्रको जिम्मेवारी हेरफेर गर्नुपर्ने भएमा इन्चार्जले सम्बन्धित नेतासँग छलफल गरी निर्णय गर्न सक्ने अधिकार दिएको बताउँदै अध्यक्ष नेपाल सोको जानकारी तुरुन्तै केन्द्रीय कार्यालयमा गराउनुपर्ने उल्लेख गरे। केन्द्रीय कमिटी सदस्यको कार्यविभाजन गरेको पार्टीले कामको आवश्यकता अनुसार केही स्थानमा केन्द्रीय आयोगका सदस्यलाई पनि जिम्मेवारी दिएको पार्टी कार्यालयले जनाएको छ। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 69औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा आइतबार बार परिसर रामशाह पथमा पहिलो बार कार्यसमितिमा रहेका कार्यसमिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाइएको हो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बार दिवस 2081 विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरका कार्यालयहरूमा मनाइएको जानकारी दिएका छन्। बारले निरङ्कुश व्यवस्थासँग लडेको अनि थुप्रै न्यायिक सुधारहरूमा लडिरहेको उनले बताए। उनले न्यायालयमा हुने गरेको बेथितिका विरुद्ध बारको लडाईँ निरन्तर रहेको बताएका छन्। घिमिरेले न्यायाधीश नियुक्तिमा भएको ढिलाइमा बारको कुनै भूमिका नरहेको भन्दै छिट्टै बारका तर्फबाट नाम पठाइने जानकारी दिए। न्याय परिषदले गर्नुपर्ने धेरै काम नगर्ने र त्यसको दोष बारतर्फ देखाउन प्रवृत्तिले बेला बेलामा समस्या आउने गरेको उनले बताए। 2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ। संघीय संसदका सभामुख देवराज घिमिरेले संसदीय समितिका विधेयक समितिमा कोरम नपुगेर बैठक नबस्दा बैठकमा नआउने सदस्यलाई स्पष्टीकरण सोध्ने वातावरण बनाउन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभाको कार्यव्यवस्था महाशाखाद्वारा आयोजित दुई दिने प्रतिनिधि सभाको बैठक सञ्चालन र व्यवस्थापनमा सचिवालय विषय संसदीय पदाधिकारीहरूबीचको समीक्षात्मक कार्यक्रमको समापनका अवसरमा उनले लामो समयसम्म विधेयक समितिको बैठक नबस्दा आउने समस्यालाई सबै सरोकारवाला पक्षले हल गर्नुपर्नेतर्फ लाग्नुपर्ने आवश्यकता औल्याएका हुन्। समितिका पदाधिकारी वा सदस्यलाई कडाइका साथ बोलाउनुस्, त्यसपछि पनि आउनु भएन भने स्पष्टीकरण सोध्नुस् भनेको छु, सभामुख घिमिरेले भने। यो स्पष्टीकरण सोध्ने विषय पनि कार्यान्वयन भइरहेको छैन। सबै मिलेर के कसरी हुन्छ स्पष्टीकरण सोध्ने वातावरण मिलाउनुपर्छ। उनले विधेयक समितिका लागि संसद सचिवालयले गर्नुपर्ने आवश्यक प्रक्रिया गर्दै आए पनि प्रभावकारिता नदेखिएको गुनासो गरे। सभामुख घिमिरेले हालको व्यवस्था अनुसार 3 पटक विधेयक समितिको बैठक बोलाउँदा कोरम नपुगेपछि फेरि बोलाउँदा दुईवटासम्म पनि कोरम नपुगे तेस्रो बैठक 1/3 उपस्थितिमा बैठक गराउन आफूले ध्यानाकृष्ट गराएको उल्लेख गरे। व्यवस्था अनुसारको बैठक बसाल्नेतर्फ सबैले प्रयत्न गरौं, समस्या समाधान हुँदै जानेछ उनले भने। विधेयक समिति प्रभावकारी रूपमा चलायमान गराउन सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने उनको तर्क थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बन्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपाली कांग्रेस 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 30 को दोस्रो वडा सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने बताए। उनले संयन्त्र बनाउँदा सुझबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने बताए। यसैबीच थापाले जनकपुर बोल्ट्सका समर्थकमाथि भएको हरकत दुःखद लाग्ने खालको भएको बताएका छन्। टियु क्रिकेट मैदानमा 6 पुसमा नेपाल प्रिमियर लिग एनपीएलको फाइनल प्रतिस्पर्धा भएको थियो, जहाँ उपाधिका लागि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच प्रतिस्पर्धा भएको थियो। प्रतिस्पर्धा चलिरहँदा जनकपुरका समर्थकमाथि केही समूहबाट आक्रमण भएको भन्दै मधेसी आयोगले घटनामा संलग्नमाथि कारबाही गर्न प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएको छ। यो घटनामा मधेसी आयोगले देखाएको सक्रियता सकारात्मक रहेको नेता थापाले सामाजिक सञ्जालमा लेखेका छन्। जनकपुर बोल्ट्सका समर्थकप्रति केही व्यक्ति र समूहबाट भएको व्यवहार नस्लीय र साम्प्रदायिक खालको भएको भन्दै उनले घटनामा संलग्नमाथि सरकारले तुरुन्तै कारबाही अगाडि बढाउन आग्रह गरेका छन्। उनले लेखेका छन्, जनकपुर बोल्ट्सका समर्थकप्रति केही व्यक्ति र समूहबाट भएको नस्लीय र साम्प्रदायिक व्यवहार निकै दुःख लाग्ने खालको छ। मधेसी आयोगले यसको कानुनी उपचार खोज्दै कारबाही गर्न गृह प्रशासनलाई सिफारिस गरेको छ, जुन एकदमै सकारात्मक छ। सरकारले यसमा तुरुन्तै कारबाही अगाडि बढाओस्। यी हरकतहरू कुनै पनि बहानामा स्वीकार्न सकिँदैन। No if no but. राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले महँगा आयोजनाहरूमा विदेशी कम्पनीहरूले आएर लगानी गर्ने र स्वदेशी लगानीलाई निरुत्साहित गर्ने प्रवृत्तिको विकास भएको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा भएको विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलमा बोल्दै उनले विदेशी लगानीकर्ताको सवालमा नेपाल आउने, काम गर्ने तर 20 करोडमा सम्पन्न हुने आयोजना 60 करोडमा सम्पन्न गरेको उदाहरणहरू रहेको बताए। नेपालका लगानीकर्ताहरूलाई निरुत्साहित हुने र विदेशी मात्र आएर उत्साहित हुने वातावरण सिर्जना भएको भन्दै नेपालका उद्योगपति एवं व्यापारीहरू लगानीको अवसरबाट वञ्चित हुने अवस्था आउने खालका विधेयक ल्याउन नहुने धारणा राखे। उनले भने, नेपालमा विद्युत थोरै भए तापनि निर्यात गर्ने ठाउँमा पुगेको छ। यस्तो बेला नेपालका लगानीकर्ताहरूलाई निरुत्साहित हुने र विदेशी मात्र आएर उत्साहित हुने वातावरण सिर्जना भयो भने नेपालका उद्योगपति व्यापारीहरू लगानीको अवसरबाट वञ्चित हुने अवस्था विधेयकबाट नहोस् भन्ने धारणा हो। कतिपय आयोजनाहरू कस्ता छन् भने नेपालमा लगानी गराइदिने विदेशीहरू आउने, काम गर्ने, 20 करोडमा सम्पन्न हुने आयोजना 60 करोडमा सम्पन्न भएका उदाहरणहरू छन्। महँगा आयोजनाहरू, त्यसमा पनि विदेशी कम्पनीहरूले आएर गर्ने, स्वदेशीहरू निरुत्साहित हुने प्रवृत्तिको विकास भएको छ। त्यस्तै सांसद रघुजी पन्तले अहिलेको युगमा विद्युतलाई केवल व्यापारको रूपमा मात्रै नभई राष्ट्रिय सम्पत्ति र शक्तिको रूपमा पनि बुझ्नुपर्ने बताए। उनले भने, अहिलेको युगमा विद्युत भनेको केवल विद्युत मात्र होइन, विद्युत भनेको एउटा राष्ट्रिय सम्पत्ति पनि हो, शक्ति पनि हो। त्यसलाई विद्युतीय व्यापारको रूपमा पैसा आउने रूपमा मात्र हेर्नु हुँदैन। विद्युत बाहिर बेच्नुभन्दा पनि देशभित्र विद्युत बढीभन्दा बढी कसरी खपत गर्न सकिन्छ त्यसमा सरकारको ध्यान जान जरुरी छ। उनले नेपालको विद्युतको बजार भारतमा मात्र सीमित भयो भने अप्ठ्यारोमा पर्न सकिने भन्दै चीनसँग पनि विद्युत बेच्ने पहल गर्नुपर्ने बताएका छन्। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनीको न्युयोर्कमा अन्तिम संस्कार गरिएको छ। ब्रेन क्यान्सरको चौथो स्टेजमा रहेका विवेक पङ्गेनीको उपचारका क्रममा निधन भएको थियो। नेपाली समयअनुसार राति 9:45 न्युफिल्ड आइएनसीमा उनको दाह संस्कार गरिएको थियो। दाह संस्कार कार्यक्रममा परिवारजन, साथीभाइ र न्युयोर्क क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायका व्यक्तिहरू उपस्थित थिए। आपराधिक लाभको मुद्दामा मुछिएकी प्रहरी निरीक्षक बेनु कुमारी शाही आइतबार जिल्ला अदालत ललितपुरमा उपस्थित भएका छन्। प्रहरीको फरार सूचीमा रहेकी शाही आइतबार ललितपुर जिल्ला अदालतमा उपस्थित भएपछि बयान थालिएको छ। जिल्ला अदालत ललितपुरका प्रवक्ता एवं सूचना अधिकारी रामस जीवन महतोले प्रहरी निरीक्षक शाही उपस्थित भएपछि बयान थालिएको बताए। बेनु कुमारीको बयानमा उपस्थित भएसँगै अब बयान लिइसकेर मुद्दाको सुनवाई प्रक्रिया पनि अघि बढेको छ। मोरङ निवासी एकजना घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनामा शाहीलाई पनि प्रतिवादी कायम गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मुद्दा दायर गरेको थियो। आधा किलो सुनसहित दुई भारतीय नागरिक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीले 549.200 ग्राम सुन, नगद र अन्य सामग्रीसहित भारतको पलियाका 44 वर्षीय दीपक गुप्ता र 34 वर्षीय सुमित वर्मालाई नियन्त्रणमा लिएको हो। धनगढी उपमहानगरपालिका 3 ट्राफिक चौराहामा शङ्का लागेपछि चेक जाँच गर्दा UP 32 JB 9200 नम्बरको मोटरसाइकलबाट सुन, ल्यापटप, मोबाइल, 44,810 रुपियाँ नेपाली पैसा, 1280 भारतीय रुपियाँ बरामद गरिएको कैलाली प्रहरीका प्रमुख प्रहरी उपरीक्षक पदमबहादुर विष्टले जानकारी दिए। उक्त गाडीभित्र राखिएको ज्याकेटको खल्तीमा लुकाई छिपाई 549.200 ग्राम सुन जस्तो देखिने पदार्थका दुई टुक्रा फेला पारेपछि गुप्तालाई पक्राउ गरिएको हो। उनले भने, गाडीमा सवार वर्मालाई पनि पक्राउ गरेका छौँ। पक्राउ परेका दुवैजनामाथि अनुसन्धान भइरहेको र घटनाको थप विवरण सङ्कलन भइरहेको प्रहरी कार्यालयले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले नेपालमा बिक्री गरेर नाफा कमाउने उद्देश्यले सुन तस्करी गरी ल्याइएको खुलेको छ। पक्राउ परेका मध्ये सुमितले भारतको पलियामा सुनचाँदीको व्यवसाय गर्दै आएको प्रहरीले जनाएको छ।
साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार 13.53 अङ्क अर्थात् 0.53 प्रतिशतले घटेको छ। बजार 2583.29 बिन्दुमा रोकिएको छ। आइतबार कुल 319 धितोपत्रको 57,863वटा कारोबार भएको छ। यस दिन 91,80,718 किता सेयर किनबेच हुँदा 4,51,83,85,107 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार जलविद्युत उत्पादन तथा प्रशोधन बाहेक सबै उपसमूहको मूल्य घटेको छ। सबैभन्दा धेरै 2.05% विकास बैंक उपसमूहका लगानीकर्ताले गुमाएका छन्। लगानी उपसमूहका लगानीकर्ताले 1.18% बराबर घाटा बेहोरेका छन्। घटेको बजारमा पनि आइतबार चारवटा धितोपत्रको मूल्यमा पनि सकारात्मक सर्किट लागेको छ। सपोर्ट माइक्रोफाइनान्स वित्तीय संस्था, बाराही हाइड्रोपावर र न्यादी हाइड्रोपावरको मूल्य 10 प्रतिशतले बढेको छ। सुपर मादी हाइड्रोको 9.99 र पिपुल्स पावरको मूल्य 9.71 प्रतिशतले बढेको छ। आइतबार सप्तकोशी विकास बैंकको मूल्य सबैभन्दा धेरै 6.40 प्रतिशतले घटेको छ। मायाखोला हाइड्रोको 6.12, गरिमा विकास बैंकको 4.52, नारायणी विकास बैंकको सेयर मूल्य 4.38 प्रतिशतले घटेको छ। यस्तै रिभर फल्स पावर कम्पनीको सबैभन्दा धेरै 22 करोड 3 लाख रुपियाँको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। कतारले शनिबार सिरियाको राजधानी दमास्कसमा औपचारिक रूपमा आफ्नो दूतावास पुनः खोलेको छ। 13 वर्षपछि पहिलोपटक दमास्कसको माथिल्लो अबु रुम्मानेह नजिकैको दूतावास परिसरमा कतारको झण्डा फहराइएको थियो। सन् 2011मा सिरियाली गृहयुद्ध सुरु भएपछि कतारको कूटनीतिक नियोग बन्द भएको थियो। डिसेम्बर 8मा पूर्व सिरियाली राष्ट्रपति बसर अल असदको सरकारको पतनपछि सिरिया भ्रमण गर्न क्षेत्रीय र पश्चिमी प्रतिनिधिहरूको लहरको बीचमा दूतावास पुनः खोलिएको हो। कतारको एक प्रतिनिधि मण्डलले सिरियाको संक्रमणकालीन सरकारका प्रतिनिधिहरूसँग भेट गरेको र सुरक्षा, शान्ति, विकास र समृद्धिका लागि सिरियाली जनतालाई सहयोग गर्ने कतारको प्रतिबद्धता दोहोर्याएको कतारको विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले बताए। अल अन्सारीले बैठकले सिरियामा कतारी मानवीय सहायताको प्रवाह सुधार गर्न र यस महत्वपूर्ण चरणमा सिरियाली जनसंख्याको अत्यावश्यक आवश्यकताहरूको मूल्याङ्कन गर्ने बारे पनि छलफल गरेको थियो। असादको पतनपछि औपचारिक रूपमा सिरियाको राजधानीमा कूटनीतिक कार्यहरू पुनः सुरु गर्ने टर्कीपछि कतार दोस्रो देश हो। रुसको कुर्स्क क्षेत्रको रिल्स्क सहरमा युक्रेनी क्षेप्यास्त्र आक्रमणमा परी 6 जनाको मृत्यु भएको छ। साथै 10 जना घाइते भएको कुर्स्क क्षेत्रका कार्यवाहक गभर्नर अलेक्जेन्डर खिन्स्टाइनले बताए। यसअघि शुक्रबार युक्रेनले रिल्स्क सहरमा ठूलो मात्रामा मिसाइल आक्रमण गरेको थियो। उद्धारकर्ताहरू, अग्नि नियन्त्रकहरू र आपतकालीन सेवाहरू घटनास्थलमा काम गरिरहेका छन्। हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानीले इलेक्ट्रोमोबिलिटीलाई आफ्नो देशको औद्योगिक नीतिको आधारशिला भएको बताएका छन्। हंगेरीको दृष्टिकोणबाट ओर्बानले यो दिशा रणनीतिक र अपरिवर्तित रहने बताए। प्रधानमन्त्रीले दक्षिणी हंगेरियन सहर सेजेडमा आकार लिइरहेको बीवाईडी प्लान्टको उल्लेख गर्दै ठूला ब्याट्री कारखानाहरू चाँडै सञ्चालनमा आउने उल्लेख गरे। बीवाईडीको प्लान्ट युरोपमा पहिलो परिचालन चिनिया इलेक्ट्रिक कार कारखाना हुनेछ। विश्व मौसम विज्ञान संगठनको एक रिपोर्ट अनुसार सन् 2024 रेकर्डमा सबैभन्दा तातो वर्ष भएको छ। हरित गृह ग्यासको स्तर रेकर्ड उच्च छ। समुद्री सतह बढ्दै र मौसमी घटनाहरू अत्याधिक रहेको बताएका छन्। संसारभरि जीवन र जीविकोपार्जनको ठूलो क्षति भएको विज्ञहरूको भनाइ छ। डब्ल्युएमओका अनुसार लामो र गम्भीर गर्मीको लहरले हरेक महादेशमा असर गरेको छ। अक्टोबरमा विनाशकारी डाना आँधीले स्पेनमा ठूलो क्षति गरेको र 200 भन्दा बढीको मृत्यु भएको छ। पोल्यान्ड, अस्ट्रिया, चेक रिपब्लिक र रोमानिया जस्ता देशहरूले पनि विनाशकारी बाढीको अनुभव गरेका छन्। विज्ञहरूले युरोपमा बढ्दो चरम मौसम जलवायु परिवर्तनको बढ्दो प्रभावको चेतावनी संकेत भएको बताएका छन्। अन्तमा खेलखबर। अन्डर 19 महिला एसिया कपको उपाधि भारतले जितेको छ। आइतबार बिहान भएको फाइनलमा बंगलादेशलाई 41 रनले पराजित गर्दै भारतले उपाधि जितेको हो। मलेसियाको बायुमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। भारतका लागि ओपनर गंगोदी त्रिष्टाले अर्धशतकीय पाली खेलिन्। उनले 47 बलको सामना गर्दै 52 रन बनाइन्। यस्तै मिथिला विनोदले 17 बनाइन्। बंगलादेशकी फर्जमा एस्मिनले 4 विकेट लिइन्। 118 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको बंगलादेशले 18.3 ओभरमा सबै विकेट गुमाएर 76 रन मात्र बनाउन सक्यो। बंगलादेशका लागिज युरिया फेर्डोर्सले 22 तथा फायोमिदा चोयाले 18 रन बनाउनु बाहेक अन्य कुनै ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतकी आयुषी शुक्लाले 3 तथा परुणिका शुक्ला र सोनम यादवले समान 2-2 विकेट लिए। पहिलोपटक एसिया कपमा सहभागी भएको नेपाल भने तेस्रो भएको छ। न्युरो टिम एनआरटी झापाको झापा कपको फाइनलमा प्रवेश गरेको छ। इटहरीको राष्ट्रिय जागृति क्लबलाई पेनाल्टी सुटआउटमा 3-0ले पराजित गर्दै एनआरटीले फाइनलमा स्थान बनायो। डोमलाल राजवंशी रंगशालामा सम्पन्न दोस्रो तथा अन्तिम सेमी फाइनलको निर्धारित समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। पेनाल्टीमा एनआरटीका एन्जल महर्जन, कृति छुन्जु र अभिषेक लिम्बू गोल गर्न सफल भए। जागृतिका कप्तान प्रवेश दनुवार र सबिन घिमिरेको प्रहार एनआरटीका गोलरक्षक विशाल सुनारले विफल बनाएका थिए भने विदेशी खेलाडी एलेक्सको प्रहार।
प्रहार बारमा लागेर बाहिरिएको थियो। उपाधिका लागि एनआरटीले चर्च बोइज युनाइटेडको सामना गर्नेछ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ पाउने आयोजक झापा 11 फुटबल क्लबका अध्यक्ष जलकुमार गुरुङले जानकारी दिए। प्रतियोगिताको फाइनल सोमबार हुनेछ। जनकपुर बोल्ट्स पहिलो नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेसँगै मध्य प्रदेशका युवाहरूले साधु सन्तहरूलाई भण्डारा गरेका छन्। शनिबार भएको एनपीएलको फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको जित निकालेको थियो। एनपीएल जितेको उपलक्ष्यमा जनकपुर धाममा साधु सन्तहरूलाई बोलाएर भण्डारा गरिएको हो। जनकपुर बोल्ट्सले एनपीएलको पहिलो उपाधि जितेको खुसीमा साधु सन्तहरूलाई खाना खुवाएको श्री महावीर युवा कमिटी जनकपुर धामका उपाध्यक्ष सरोज कुमार चौधरीले बताए। उनले शनिबार फाइनल अघि जनकपुरको जितको लागि पूजा आराधना गरेको बताए। कमिटीले जनकपुर बोल्ट्सको जितका लागि विशेष पूजापाठ र हवन गरेको र आज साधु सन्तहरूलाई भण्डारा खुवाएको उनले बताएका छन्। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना एथलेटिको म्याड्रिडसँग पराजित भएको छ। बार्सिलोनाकै रङ्गशालामा सम्पन्न भएको खेलमा उसले घरेलु समर्थकमाझ 2-1 को हार बेहोरेको हो। खेलको 30औं मिनेटमा नै बार्सिलोनाका लागि पेड्रीले गोल गरेर अग्रता बनाएका थिए, तर बार्सिलोनाले सो अग्रतालाई कायम राख्न सकेनन्। एथलेटिकोको लागि खेलको 60औं मिनेटमा रोड्रिगो डी पलले गोल गरेका थिए। यससँगै खेल 1-1 गोलको बराबरीमा पुगेको थियो। खेलको इन्जुरी समयमा उनले नै दोस्रो गोल गरेपछि भने बार्सिलोना लगातार तेस्रो पटक घरेलु मैदानमा पराजित भयो। सन् 1965 र 1987 पछि ला लिगामा बार्सिलोनाले घरेलु मैदानमा लगातार 3 खेल हारेको यो तेस्रो पटक हो। यता एथलेटिको म्याड्रिडले भने पछिल्ला 12 खेलमा हार बेहोरेको छैन। यो क्लबको सबैभन्दा लामो अपराजित यात्राभन्दा एक जित मात्र कम हो। एथलेटिको लागि अलेक्जेन्डर सरलोतले बार्सिलोना विरुद्ध पछिल्ला खेलहरूमा 6 गोल गर्न सहयोग गरेका छन्। उनले 3 गोल गरेका छन् भने 3 असिस्ट गरेका छन्। ला लिगामा गैराती नै भएको अर्को खेलमा भने एथलेटिको क्लबले ओसासुनालाई 2-1ले हराएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।